हेलो दर्शक नमस्ते, welcome to my next vlog, Anmol Bhandari YouTube channel. आज धेरै दिनपछि म हजुरहरूको माझमा एउटा सानो क्लिप भ्लग बनाउन गइराखेको छु। तपाईँलाई म जाने बाटो, म कहाँ गइराखेको छु त्यो देखाउने छु, त्यो एरियाहरू तपाईँलाई। ठ्याक्कै भन्नुपर्दा म उताबाट आएको होइन, हिँडेर टक्क यहाँ एकदमै दामी घरकै याद आउने वातावरण छ। धानहरू झुलिरहेको अवस्था छ। यता खतरा सेरो छ है, यता चाहिँ खतरा सेरो छ है। टक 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 यस्तो म बसेको ठाउँ पहाड जस्तै छ। काठमाडौँ किर्तिपुर इन्सु गाउँको दृश्य तपाईँलाई म देखाइरहेको छु अहिले। म जाने बाटो अलि यस्तै छ, हिलो हिलो छ होइन अहिले। टक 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 जाने अनि यस्तो छ, यस्तो म यसरी हिँड्छ होइन भन्थ्यो एउटा फुच्चीले भ्लगमा। यस्तो हिलो पनि छ यहाँ। धानहरू मिलिरहेको छ यहाँ, धानको यहाँ खतरा धान बाली, ट्याक्कै यहाँ मकै बाली पनि छ। लास्ट हिलो भएको अवस्था छ यहाँ हाम्रो। कुखुराहरू चरिरहेको अवस्था छ। अहिले चाहिँ हाम्रो 8 बजेर 38 मिनट भएको अवस्था छ। म ढिलो उठ्छु, 8 बजे उठेँ, दाँत माझेँ अनि मुख धोएँ, खाना खाएर म चाहिँ घरबाट निस्केँ। लास्टले चाहिँ के म बिहान अलि ढिलो नै उठ्छु, म उठ्छु, एक्सर्साइज गर्छु भनेर सोच्छु, तर सोचे सोचे मात्रै हुन्छ मेरो चाहिँ। यहाँ हाम्रो भोगटे फलेको छ। टनेल छ यहाँ हाम्रो गोलभेडा गोपी खेतीको भएको छ, अर्को बोट। स्याउको बोट पनि छ यहाँ हाम्रो तल टक्कै पारेर। यो मेन रोड भदौ 1 गतेदेखि हाम्रो इन्सु गाउँ उता दोतीको तल भन्दा बस रत्नबागसम्म चाहिँ लागेको छ। आजकल चाहिँ बस 10-15 मिनटको डिफ्रेन्समा बसहरू हामीले पाउन सक्छौँ यहाँबाट, नत्र पहिले चाहिँ बसपार्कबाट हामीले चाहिँ हिँडेर आउनुपर्ने अवस्था थियो र अहिलेको अवस्थामा चाहिँ अलिक सजिलो भएको छ। अहिलेको मौसम घाम लागेको अवस्था छ। बेलुका चाहिँ पक्कै पनि पानी पर्छ, जहिलेको पनि यस्तै हुन्छ, बेलुकातिर पानी परेको अवस्था हुन्छ। तर केही छैन, पुल छ, गाउँघरको याद आउने, झझल्को मेटाउने खालको वातावरण चाहिँ हामीले किर्तिपुरमा देख्न सक्छौँ।
अहिले मैले फास्ट जानुपर्छ है, यो पाराले चाहिँ हुन्न है। होइन नि, के गरौँ भने चाहिँ एउटा गफ हानिहालौँ म। अहिलेको सामाजिक सञ्जालको अवस्था, फेसबुक, युट्युब, टिकटकको अवस्था के छ भने चाहिँ जसले राम्रो गर्न खोज्छ होइन, उसले उसको चाहिँ केही नहुने कि कसैले नहेर्ने, जसको चाहिँ समाजमा अपच्य खालका भिडियो छन्, जस्तै छाडा भिडियोहरू छन्, त्यस्ता त्यस्ता भिडियोहरू चाहिँ भाइरल हुने अवस्था छ अहिलेको अवस्थामा। हुन पनि अहिले मान्छेहरूको दिमागमा के हुन्छ क्या, कसैले भ्लग बनाएको छ भने चाहिँ हेरौँ भन्ने हुन्न, स्किप गरिदिने, छाडा भिडियो छ भने खोइ खोइ पठाउँ त, लिङ्क पठाउँ त, यस्तो उस्तो भन्ने खालको हुन्छ क्या। अहिलेको अवस्था चाहिँ एकदमै हाम्रो युवा पिँढीहरू चाहिँ एकदमै गलत बाटोमा हिँडिरहेको अवस्था छ। सो त्यो चाहिँ एकदमै गलत हो होइन। राम्रो कामलाई पनि हामीले प्रोत्साहन दिनुपर्छ भन्ने मेरो भनाइ हो। 42 मिनट 8 बजेर। बाटो खाली खाली छ आज त यार, एउटा बस नै पाइन्न त। बस पाइन्न भने त म अहिले हिँडेर जान्छु, बसको जरुरत छैन, मसँग दुईटा खुट्टा छ, एकदमै भन्नुपर्छ। म हिँड्दै हिँड्दै जाँदाखेरि मैले एक्लै हिँडिरहेको अवस्था हो। यहाँ हामीले हाम्रो बस बिसाउने, उता हामी पानी भर्न सक्छौँ। यो एरियाको पानी सार्वजनिक धारा बस हामीले यहाँ स्टप गर्न सक्छौँ र माइक्रो बस चाहिँ स्टप भएको छ। अब हामी चारझोडा पुग्ने अवस्थामा छौँ। चारझोडा नजिक हामी अब पुग्ने अवस्थामा छौँ। बस आयो। कार रहेछ। अरू मैले ट्याक्कै हुकुल्याङ चोभार जाँदैछु। हुकुल्याङमा तपाईँलाई म हुकुल्याङको दृश्य पनि देखाउँछु होइन। यो चाहिँ चार धारा हो हाम्रो यहाँ, सार्वजनिक धारा, चारवटा धारा छ, तर तिनवटा धारा मात्रै पानी आउँछ होइन। चोक छ यहाँ, उता सरघरी जाने, यता पाङ्गा किर्तिपुर, यता चोभार, अनि मवाकबाट इन्ची गाउँ जाने बाटो हो होइन। सो आज हामी जाँदैछौँ, तपाईँलाई म जाने बाटो देखाइराखेको छु। यो चाहिँ चारधारा मिट सप छ, तपाईँले मासु किन्न सक्नुहुन्छ। यहाँ त हाम्रो खसी कुखुरा सबै पाइन्छ। उज्जवल शिशु निकेतन एकाडेमी स्कुल पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सानो बच्चादेखि ठुलो सायद कक्षा 10 सम्म कतिसम्म मलाई त्यो थाहा छैन, तर यहाँ उज्जवल स्कुल छ, उज्जवल शिशु निकेतन एकाडेमी छ हाम्रो। यहाँको चाहिँ यसपालिको चाहिँ 2080 को छ, 3.96 जिपिए ल्याएको छ, ठिकै छ, यो भनेको राम्रै हो होइन। यो चाहिँ हाम्रो उज्जवल शिशु निकेतनको गेट हो। यहाँ तपाईँले आउन सक्नुहुन्छ, यहाँ राम्रै पढाइ हुन्छ सायद।
त्यहाँबाट म अगाडि लागेँ। है, my God, टोक्न आउँछ त यहाँ। काली भाइ पनि यहाँ सुतेको छ। डी बेकरिज क्याफे छ होइन। आज के केही चाख्दिनँ भन्यो होइन, अहिलेसम्म त्यस्तो बिजोग देखिएको छैन, सिम्पल सिम्पल हो है। कति यार अगाडि मात्रै देखाउने यार, आफ्नो पनि देखाउनु पऱ्यो यार। लगभग म जाने स्थान चाहिँ अब 10 मिनटमा पुग्छ होला। म हिँड्ने बाटो त यस्तै हो, हिलो हिलो छ है। लगभग कति 2 वर्ष जति भयो होला मैले युट्युबमा च्यानल खोलेको। यो वर्षदेखि चाहिँ अलिअलि भिडियोहरू हालिराखेको अवस्था छु। तपाईँहरूले चाहिँ माया गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म पनि हेरिदिनु होला। भिडियो चाहिँ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया सुझाव सल्लाह पनि दिनु होला भन्न चाहन्छु। हिजो त एकदमै यहाँ भिड थियो, हिजो मैले भ्लग बनाइनँ। र आज हामी तरकारीको बिउ बेच्ने कार्यक्रम भइरहेको थियो। सो मलाई तरकारीको बिउ सिउ चाहिएन। कति बजे यार? 8:51 भएछ, ठिक छ, म पुग्छु समयमा। यस्तो छ होइन, सबै नेवार बस्ती छ यहाँ चाहिँ सबभन्दा बढी। हिजोको टियुको भिडियो हेरेको थिएँ मैले, नारीहरूभन्दा पुरुषहरू धेरै थियो त्यो हाम्रो तिज विशेष कार्यक्रममा टियुको प्राङ्गणमा। त्यो चाहिँ के हो के हो, तिज भने अब पुरुषको हुन लाग्यो कि जस्तो लाग्यो मलाई त। भिडियो हेरेको थिएँ फेसबुकमा, म हेर्न त गएन, त्यस्तो प्रोग्रामहरूमा मैले जाने गरेको छैन। म हिँड्ने त बाटो यस्तै हो, गल्ली गल्ली हिँड्नुपर्छ यार, केटा हो मैले। ठुल्ठुला मलहरू छन् यहाँ, कोरियन जापानिज स्टाइलमा पनि घर बनेका छन्, म तपाईँहरूलाई देखाउँछु। यता प्लटिङ भइराखेको छ। मकै बारी छ गाउँघरको जस्तो याद आउने कि टक्क पारेर यहाँ हलुवा पनि पाकिराखेको अवस्था छ। यहाँ अमलाको बोट पनि छ, यहाँ चाहिँ अमलाको बोट छ माथि। ठ्याक्कै यहाँ तल खेत छ फेरि। यस्तै हो, भोटेको घरै पाइने। बिहानदेखि बेलुका जोहो गर्नै पर्छ साथी, दुःख मनमा पिरो भए पनि ओहो गर्नै पर्छ साथी। यहाँ जिन्दगी कहिलेसम्म थाहा छैन, दुनियाँले चाहिँ मेरो चिया चर्चो ओहो गर्नै पर्छ साथी।
भएन यार, यसो बनाइदियो। It's not fair guys, होइन, आएन त्यो चाहिँ मलाई, त्यही पनि केही छैन।
एरोप्लेनवाला होइन। यता।
थाकिरहेको छ धेरै एउटा खुच्ची भए त म देखेँ, किनभने किडनी एभरेजको लागि थियो। ट्याक्सीवाला पछिबाट कुद्यो है कुद्यो। यो चाहिँ माथि चोभार गुम्बा जाने बाटो, दुईवटा पिपलको बोटहरू छ हाम्रो। तल चाहिँ प्लटिङ है, प्लटिङ त्यहाँ तल टक्क। प्लटिङको नजरा। उता चन्द्रागिरीमा बादल लागेको छ अवस्था छ। यहाँ चाहिँ घाम लागेको अवस्था छ। रनिङ पनि स्वास्थ्यको लागि ठिक छ केटा हो गाइज, रनिङ हान्नुपर्छ, कुद्नुपर्छ होइन, यस्तो कुद्नुपर्छ, यस्तो कुद्नुपर्छ। हामी कुद्यो भने चाहिँ पसिना आउँछ, अनि पसिना आयो भने चाहिँ हामीलाई रोगहरू लाग्दैन गाइज। कुद्नु पर्ने अवस्था छ। यो चाहिँ चोभार हो। यहाँ पार्किङ पनि छ, माथि फुटबल खेलिरहेछन् केटाहरू। उता माथि चाहिँ त्यो डाँडाभित्र जङ्गलमा चाहिँ डेटिङ स्पोट हो। उता माथि गुम्बा छ। यहाँ चाहिँ अब त्यो खतरा हावा छ यहाँ त। पिपल चौतारामा बस्न मन छ, तर अहिले मसँग टाइम चाहिँ छैन। यहाँ फुलहरू फुलिराखेको अवस्था छ। फुलको डालीमा तिमी कान्छी भेट्न आऊ मलाई कोदोको आलीमा भन्ने गीत जस्तै। Coca Cola, just a Coke. यहाँ चाहिँ पसलहरू छ, स्विमिङ कस्ट्युमको भारी पसलहरू। अहिले यो पसल चाहिँ बन्द रहेछ। स्विमिङ कस्ट्युमहरू पाइन्छ। तपाईँले सस्तोमा हाम्रो अङ्कलको उसमा तपाईँले चाहियो भने चाहिँ किनिदिनु होला। अब हामी टक्क पुगिरहेछौँ होपील्यान्डको गेटमा। यहाँ फुलहरू फुलिरहेको थियो, असारे फुल भन्छ हामीलाई, तपाईँहरूले के भन्नु थाहा छैन मलाई। यो चाहिँ यो बोट असारे फुलको भन्छ हाम्रो गाउँघरतिर पनि। अनि यो चाहिँ होपील्यान्ड जाने बाटो, टक्क होपील्यान्ड जाने बाटोमा फुलहरू थियो। अहिले चाहिँ फुल छैन, त्यही पनि एकदमै सफा सुग्घर छ है। अब हामी पुग्यौँ होपील्यान्डको गेटमा। अहिले हामी पुगेका छौँ होपील्यान्डको गेटमा। होपील्यान्डको गेट चाहिँ अहिले बन्द छ, 10 बजेपछि मात्रै खुल्छ होइन गाइज। चाबी लागेको छ, 10 बजी खुल्छ यो गेट। यहाँ हाम्रो दाइ, गुड मर्निङ दाइ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनिदिनुहोस् त।
च्यानल सब्सक्राइब गरिदिनुहोस् सबैजनाले।
Thank you, thank you मेरो दाइलाई। अब हामी यहाँ तपाईँलाई यहाँ टिकट काउन्टर चाहिँ ठ्याक्क यो गेट छ होइन, गेट छ भने चाहिँ टक्क यहाँबाट घुमेर टिकेटिङ भन्ने छ यहाँ। देखिन्छ कि देखिन्न यार?
यहाँ टिकटिङ लेखेको छ तर देखिरहेको छैन सायद। मोबाइल अलि महँगै पऱ्यो, त्यही भएर देखिरहेन। हाम्रो चाहिँ पैसा लाग्ने चिजहरू चाहिँ train, zip line, VR car, VR cat भनेको छ होइन, full motion game, happy swing car, bumper car, horror हाउसको चाहिँ पैसा लाग्छ। अरू चाहिँ सबै पाइन्छ। हाम्रो टोटल टिकट चाहिँ हाम्रो 750 अनि बच्चाहरूको चाहिँ 400 छ। त्यसै गरी यस्तै हो। अहिले टिकट काउन्टर चाहिँ बन्द छ। अब हामी चाहिँ कोही आएको छैन दाइ आज? आज कोही आएको छैन? जानु तपाईँ माथि त्यहाँ जानु। म चाहिँ छिरेँ, अहिले मलाई छिर्न मिल्छ, म यहाँको स्टाफ हो। नत्र चाहिँ अरूलाई चाहिँ 10 बजेपछि टिकट काटिसकेपछि मात्रै छिर्न पाइन्छ यहाँ। भित्रको मौसम त वा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, कश्मीरको दृश्य तपाईँले देख्न सक्नुहुन्छ यहाँ, ससाना बुट्यानहरू। म चाहिँ प्लानभित्र प्रवेश गरिसकेको छु गाइज होइन। बाँकी दृश्यहरू चाहिँ म ल जान्दै। यहाँ चाहिँ हाम्रो डाइनोसर कङ्काल छ, यहाँ हाम्रो ट्रेन स्टेसन, यहाँ चाहिँ हाम्रो भूतघर, यहाँ मोटे भाइ पनि छ। यहाँ चाहिँ रुख चल्छ, यो रुख चाहिँ एकछिनमा चल्छ। आजको भिडियो चाहिँ हामी यहीँ अन्त गर्छौँ। बाँकी हुपील्यान्डको नजारा चाहिँ हुपील्यान्डभित्र के के छ अर्को भिडियो हामी तपाईँलाई देखाउँछौँ। अहिलेलाई हामी छुट्टिन्छौँ। मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अहिले हामी छुट्टिन्छौँ। हस्, bye bye, tata, see you soon.